म स्वतन्त्र पत्रकार DRE Suman, news for all from everywhere. यति बेला हामी अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङ अन्तर्गत पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातिवाङमा पुगेका छौँ। गरिबी निवारणका लागि लघुउद्यम विकास कार्यक्रम मेडपाद्वारा आयोजित विभिन्न कार्यक्रम अन्तर्गत यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 6मा कृषिसँग सम्बन्धित रहेको एउटा तालिमको आज 8 दिन पुगेको छ। 8 दिनको तालिम अन्तर्गत यति बेला यहाँ पछाडि बस्ने व्यक्तिमा देख्नुहुन्छ तालिमका सहभागीहरूले प्रत्यक्ष फिल्डमा एउटा प्र्याक्टिकली गरिरहनु भएको छ र यससँग सम्बन्धित रहेका कामहरू हेर्ने हो भने अत्यन्तै उत्साही देखिन्छ। म सहभागीहरूको केही प्रतिक्रिया लिनेछु। यो तालिम कतिको प्रभावकारी भयो?
एकदम प्रभावकारी भयो सर।
यो खास गरेर तपाईँ यो उमेरमा फेरि पनि तालिम लिन पुग्नु भएछ नि, किन के रहेछ त्यस्तो?
कृषिमा धेरै कुराहरू सिक्न पायौँ। कृषि नभई मानिसलाई बाँच्नै सकिँदैन। खानको लागि सबैको भन्दा महत्त्वपूर्ण कृषि नै रहेछ। त्यसैले कृषि सिक्नको लागि आएको।
यो पहिला तपाईँले धेरै गरिरहँदा पनि यो अहिलेको तालिममा चाहिँ खास के सिक्नुभयो?
यो तालिममा त धेरै कसरी उत्पादन गर्ने भन्ने कुराको बारेमा हामीले सिक्यौँ, रोग किराको बारेमा पनि सिक्यौँ र बेमौसमी तरकारीको बारेमा पनि धेरै कुराहरू सरले सिकाउनु भयो।
हजुरको नाम?
रोमनाथ पौडेल।
पौडेल। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
50 वर्ष।
50 वर्षको हुनुभयो, तर पनि यति मिहिनेत गर्नुभएको छ है।
हजुर।
म तपाईँसँग जोडेँ, कोदालो लिएर के खन्दै हुनुहुन्छ?
यहाँ हामीले अब नर्सरीको लागि बियाड बनाउने तयारीमा छौँ सर।
हो, के के लगाउने तयारीमा हुनुहुन्छ यस वर्ष?
यस वर्ष हामीले टमाटर, भान्टा, खुर्सानी, अकबरे, सिमला मिर्च, गोपी, फुलकोपी, बन्दाकोपी लगाउने भनेको अरू लहरे बालीहरू पोलिब्यागमा लगाएर उत्पादन गर्ने भनेको।
सरले बताएर छरमला।
यो म अलि यतापट्टि जान चाहेँ, म तपाईँसँग टिटिक्क परेर आउनु भएको, तर पनि यो बारीमा यस्तो मिहिनेत गरिरहनु भएको छ, खास के गरिदिनुहुन्छ यहाँ?
हामीले यहाँ अहिले टमाटरको बियाड बनाउँदै र बिउ रोप्दै।
रोक्दै हुनुहुन्छ। यो 8 दिनको तालिममा के कुरा खास
हामीले यो उसमा कृषि सम्बन्धी हामीले कसरी नर्सरी तयार गर्ने र हामीले कसरी गोपथ बनाउने भन्ने कुराहरू सिक्यौँ।
भने समग्रमा तालिम अवधि थोरै भयो अथवा ठिक्क भयो अथवा केही कुरा कमी रह्यो कि रहेन?
तालिम हाम्रो अलि समय कम भयो। हामीलाई यस्तै तालिम अझै दुई चार दिन बढेको भए हामीले अझै धेरै कुराहरू सिक्यौँ जस्तो लाग्छ।
दर्शकहरू, तपाईँहरूले यहाँनिर देख्नुहुन्छ पृष्ठभूमिमा यति बेला तालिम चलिराखेको छ। तालिम प्र्याक्टिकली रूपमा भएको छ र तालिम प्र्याक्टिकलमा हुँदै गर्दा यो कसले मिहिनेत गरेको छ या कसले ठगेको छ ठ्याक्क पछाडि पृष्ठभूमिमा देखिन्छ। गर्ने व्यक्तिहरूले खनेको छ अनि कोही पृष्ठभूमिमा तपाईँले देखे जस्तै यहाँनिर कोही दक्षको काम गरेको छ भने कोही सिक्ने र प्रत्यक्ष रूपमा काम भएको छ। वास्तवमा यस्तै गरेको कामहरू फिल्डमै पुगेर जस्ताको तस्तै रिपोर्ट लिने कार्यक्रममा हामी निरन्तर दिनेछौँ। कार्यक्रमका लागि कार्यक्रम होइन, प्रभावकारिता र परिणाममुखी बन्नका लागि कार्यक्रम आओस् र सबैको ठाउँ सबैले यसरी नै ध्यान दिने गरी वातावरण बनोस्। लगातार रिपोर्टमा जोडिने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.कम, पाणिनी धातिवाङ, अर्घाखाँची। नमस्ते।